भरतपुरवासीहरू यो रमाइलो माहौलमा रमाइलो गर्नको लागि को को जानुभएको थियो? हामी पनि गएका थियौँ र एकदमै रमाइलो भएको थियो। आठौँ राष्ट्रिय रनिङ सिल दोहोरी प्रतियोगिता 2081 रहेको रहेछ। दोहोरी कन्सर्ट साथमा विभिन्न लोक तथा चर्चित गायककारहरूको साथमा यो स्वर्णिम शान्त अनि आनन्दित रात्रिकालीन समयमा इन्जोय गर्न आउनुभएको थियो। सबैजना एकदमै रमाइलो भइरहेको थियो, एकदमै रमाइलो मानिरहनु भएको थियो। सायद भरतपुरवासीहरू एकदमै लक्की छन्, एकदमै भाग्यमानी पनि रहेका छन् जस्तो मलाई लाग्यो, किनकि सम्पूर्ण भरतपुरवासीहरू आएर यस कार्यक्रमलाई सभ्य र भव्यताको साथ इन्जोय गर्नुभएको थियो। म पनि यहाँ गएको थिएँ, नजिकको तीर्थयात्रा होला भनेर आफ्नै घर आँगनमा भएको यो कार्यक्रममा छुटाउनु त हुँदै भएन। सबैजना जानुभएको थियो र म पनि गएको थिएँ इन्जोय गर्नको लागि। एकदम रमाइलो भएको थियो। नयाँ तथा पुराना गायकहरू आउनुभएको थियो। आदरणीय बद्री पङ्गिनी, उनको राशि तुला पर्यो मेरो राशि कन्या भन्ने गीत गाउनुभएको थियो। त्यसै गरी प्रजापति पराजुलीले एकदमै हँसाउनु भएको थियो र उहाँको गीत चाहिँ के खान्छौ कमला सुन्तला कि अमला भन्ने गीत एकदमै फेमस गीत उहाँले गाउनुभएको। पशुपति शर्मा, राधिका हमाल, प्रकाश सपुत जस्ता विभिन्न दिग्गज कलाकारहरू यहाँ आएर कार्यक्रममा सुसम्पन्न गर्नुभएको थियो र कार्यक्रम एकदमै रमाइलो भएको थियो। सायद यो कार्यक्रम 3-4 दिनको रहेको थियो। बिहानदेखि बेलुकाको 12 बजीसम्म यो कार्यक्रम एकदमै रमाइलो हुन्छ। पक्कै पनि भरतपुर चितवनवासीहरूले यो कार्यक्रम छुटाउनु भएन होला र एकदमै इन्जोय गर्नुभयो होला। प्रिय भरतपुरवासीहरू, आमा बुबा, दाजुभाइ, दिदीबहिनी र सम्पूर्ण बच्चादेखि वृद्धसम्म सबैजना आएर इन्जोय गर्नुभएको थियो। को हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र एकदम इन्जोय गर्नुभयो होला भन्ने आशा रहेको छ। आठौँ राष्ट्रिय रनिङ सेल दोहोरी प्रतियोगिता 2081 रहेको रहेछ। ओहो, यो दोहोरी गीतमा प्रथम हुनेको लागि प्राइज भने 4 लाख रे। ओ my God. यो चाहिँ भरतपुर 10 चितवन विशाल चोकको क्याम्पस चौरमा भएको थियो र यो कार्यक्रम एकदम सभ्य र भव्य भएको थियो। आशा हजुरहरूले पनि इन्जोय गर्नुभयो होला र हामीले पनि एकदम इन्जोय गऱ्यौँ। हस्, आजको लागि यति नै। हजुरहरूको प्यारो मिनी ब्लगर एन्ड आर्टिस्ट सङ्गतिहरूलाई पनि दिनुहोस्। Okay, bye, take care.
आएको सर्ट प्यान्ट लगाएको केटी डुङ्गा चढिआएको, सर्ट प्यान्ट बुढो जुत्ता हातमा छैन छुरा, कसरी बुझ्छु मैले अब यस्ता कुरा। हेलो भाइ भनेको त फरक्क फर्की, भाइ ब्लडी बास्टर भनी चर्चरी जर्की। त्यसपछि त डराइ डराइ हिँडे म त तर्की, अलि पर पुगेको त मेरी आमै फेरि भेट्यो अर्की। ल यस्ता पनि गाउँछु म त। र के हो नानी तिम्रो नाउँ हिँड सँगै घुम्न जाम। जब उनलाई देखेपछि यस्तो गीत गाएँ, मुसुक्क हाँसिनु नि मैले चाला पाएँ। जाउँ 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 भनी कर गरेँ फेरि लजाएर बोल्न थालिन् मलाई नै हेरी। बाहिर थियो सर्ट तिनको प्यान्टभित्र हालिन्, मन मन गुनगुनाइन् गीत गाउन थालिन्। निकै पर थिइन् उनी मेरो छेउमा आइन्, मेरो गीतको जवाफ दिँदै यस्तो गीत गाइन् कस्तो। यो चतुरे दाईको दुई परिवार भएको अझै धोको रहेको। ए नबजाऊ नबजाऊ, सुन न एकछिन। अझै धोको रहेको। जब यस्तो गीत गाइन् अकमक्क परे, एउटा चोट सल्काएर सोच विचार गरे। त्यो बेलामा होइन छैन किन भन्ने मैले तिनवटीलाई तिनवटा काम सोचिहालेँ। अहिले सन्तान पढाउने कान्छीले कलेज पढाउने। जब उनको मेरो बिचमा कुरो चल्दै थियो, एउटा केटो तँ आएर गिटार बजाइदियो। अङ्ग्रेजीमा फतफताउँदै थियो गीत गाएको, लामो लामो कपाल थियो, मुन्द्रा समेत लगाएको। जब उसलाई देखेपछि उतैपट्टि लाइन I love you भने गालामा किस खाइन्। यस्तो सिन देखेपछि मलाई पिर पर्यो, त्यो मुन्द्राले उतालो त्यो म त भन्दिनँ के के गर्यो गर्यो। जहोस्, मेरा गीत त कस्ता पो छन्।